ताली बजाइदिनु होला है।
हामीसँग थुप्रै कुराहरू छन् जुन कुराहरूलाई अध्ययन गरेर यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि यो 2 घन्टाको समय यानि कि 8 घन्टा 9 घन्टाको समय हाम्रो लागि पर्याप्त मात्रा हुने छैन। यसलाई हामीले एपिसोडको रूपमा विभिन्न समयहरूमा यसै गरी मुन्दुमी विमर्श गर्दै हामी गयौँ भने पक्कै पनि हामी एउटा गन्तव्यमा पुग्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र मलाई कतिपय परिस्थितिहरूमा यहाँहरूसँग केही भावनात्मक कुराहरू पनि सेयर गर्नको लागि मन लाग्छ कि यस्तो लाग्छ, हामी किन अगाडि बढ्ने होला, हामीले नै यो विरासतलाई किन थामेर लैजाने होला भन्ने विषयमा अनेकौँ खालका हामीसँग प्रश्नहरू आउन सक्दछन् र ती प्रश्नहरूमा हामीले कैयौँ प्रश्नहरूको उत्तर हामी जीवित छँदै हामीले दिन सकिन्छ भने कैयौँ प्रश्नको उत्तर चाहिँ मृत्यु पर्यन्त पनि हामीले दिन सक्ने स्थिति रहँदैन। धेरै खेल्छन् अनि भाले कस्तुरी चाहिँ जङ्गलबाट भाग्छ र शान्त ठाउँमा गएर बसौँ भन्छ, तर अरू गोली कस्तुरीहरू ल्याएर उनलाई खेदेको खेदेकै गर्छ, मिठो घाँस पनि खान दिँदैन, शान्तिसँग पनि बस्न दिँदैन। भरे किन त्यसरी खेल्छ भनेर भन्दै कुरा गर्दाखेरि त त्यो कस्तुरीको त पीडा हुँदो रहेछ। त्यो पीडाको कारणले पो अरू गोटी कस्तुरीहरू आउँदो रहेछन्, त्यसपछिबाट उसलाई खेद्दो रहेछ। तर त्यो कस्तुरीलाई कहिले थाहा हुँदैन कि मसँग यति सुगन्धित पीडा छ भन्ने कुरा उसलाई जीवनमा कहिले पनि थाहा हुँदैन। त्यो थाहा नहुँदै त्यो भाले कस्तुरी चाहिँ मृत्यु हुन्छ अरे क्या। हो, हामीभित्र पनि त्यही नै हो। आदरणीय दर्शक सम्पूर्ण महानुभावहरू, जसले यहाँ प्रत्यक्ष तपाईँले हेरिराख्नु भएको छ, फेसबुक मार्फत यो लाइभ भइरहेको छ र विश्वबाट भर्चुअल रूपमा हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म यही नै भन्छु, हामीसँग त्यस्तो पहिचान छ, त्यो भाले कस्तुरीसँगको पीडा छ। त्यही पीडाको कारणले आज हामी जतिसुकै महिमा गर्दा पनि यसको चाहिँ पुरा हुँदैन। किनभने हाम्रा पुर्खाहरूले हजारौँ वर्ष अगाडिदेखि त्यो जीवन्तता बनाउँदै बनाउँदै ओरल ट्रेडिसनको रूपमा यानि कि थुथुरी वेदको रूपमा, मौखिक रूपमा अहिलेसम्म हामीले बचाउँदै ल्याउनु भएको छ। र त्यो बचाएको कुरालाई नै हामीले अध्ययन गरेर तपाईँहरूसँग फेरि त्यो ज्ञानको हस्तान्तरण हामीले गर्न कोसिस गरेको मात्रै हो। त्यस कारणले गर्दाखेरि यो अहिले हामीले बचाएर राख्नुपर्छ। यदि हामीले बचाएर राखेनौँ र हामी मृत्युपछि यसलाई गर्न सकिने स्थिति केही पनि रहँदैन। त्यति बेला हाम्रा भावी सन्ततिहरूले आएर सोध्छ कि हे पुर्खा, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, लिपि रहेछ त कि थिएन हौ भनेर सोध्छ। त्यति बेला हामी च्यानमा भइसकेको हुन्छौँ। राईहरू स्वाभाविक ढङ्गले यहाँका आदिवासी जनजाति भूमिपुत्र भएको कारणले हामीलाई जमिनमा दफन गर्ने हाम्रो मुन्दुमी रीति छ, हामीलाई जलाइँदैन। त्यसो भएको हुनाले हामीसँग निशाना हुन्छ, च्यानको एउटा ठाउँ रहन्छ। अनि हाम्रा सन्तति आएर सोध्छ, खोइ त हाम्रो पहिचान, खोइ त हाम्रो भाषा, खोइ त हाम्रो धर्म, खोइ त हाम्रो संस्कृति कहाँ छ त भनेर सोद्धा तपाईँले च्यानबाट के एन्सर दिनुहुन्छ? केही पनि त्यसको उत्तर आउँदैन। फेरि अर्कोचोटि आएर ती सन्ततिले हामीलाई सोध्नेछन् कि के हो हाम्रो खोइ पुर्खा, खोइ बचाएर राखेको हाम्रो केही पनि छैन त भनेर अलिक चर्को स्वरमा दोस्रो पटक आएर फेरि हामीलाई क्वेसन गर्नेछ। त्यति बेला हामीले फेरि पनि मुख दर्शक हामीले एन्सर दिन सकिने अवस्था रहँदैन। तेस्रो पटक चाहिँ आएर थुक्का बुढा सबै लगेर गयो भने कुनै पनि हामीलाई सारेन नि, केही पनि ज्ञान हस्तान्तरण गरेन भनेर हामीलाई थुकिदिनेछ, धिक्कार्नेछ। त्यति बेला हामीले एन्सर केही पनि दिन सकिँदैन मित्रहरू। त्यही भएको कारणले यो बाँचिन्जेल नै हामीले हाम्रा संस्कृतिलाई जगाएर भावी पुस्तालाई हस्तान्तरण गर्ने हो। यो ज्ञान हामीले भावी पुस्ताहरूलाई चाहिँ हामीले ट्रान्सफर्म गर्ने हो। किनभने हाम्रो पुर्खाले हजारौँ वर्षदेखि यो ज्ञानलाई ट्रान्सफर्म गर्दै ल्यायो। त्यसैको खातिरले आज हामी दिन रात नभनी यो पहिचानको मुद्दामा हामी हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको पक्षमा वकालत गरिरहेका छौँ, हिँडिरहेका छौँ, होइन? र लामो समय भइसक्यो यसको अध्ययन अनुसन्धानमा हामी लागेका छौँ। यसो भएको हुनाले हामीले यति बेला चाहिँ यो हलमा जति हामी आएका छौँ, हाम्रो व्यक्तिगत कुराहरूलाई थाँती राख्दै हामीले यति बेला हाम्रो इतिहासलाई निर्माण गर्नको लागि यहाँ आएका छौँ। मलाई लाग्छ भावी पुस्ताले हामी मृत्युपछि पनि हाम्रो च्यानमा आएर हामीलाई थुक्ने छैन, किनभने त्यो ज्ञान चाहिँ हामीले जानेर अर्को पुस्तालाई हामी हस्तान्तरण गरेर जान्छौँ। त्यसै भएको कारणले हामीले चाहिँ यहाँ एउटा इतिहास निर्माण गर्नको लागि यहाँ आएका छौँ। मलाई लाग्छ कि हामीले यति बेला नगर्ने हो भने कहिले गर्ने, हामीले नगर्ने हो भने कसले गर्ने, यो यलम्बर प्रश्न छ। त्यसो भएको हुनाले यो ज्ञानलाई हामी हस्तान्तरण गर्ने कोसिसमा छौँ, प्रोसेसमा छौँ। भनिन्छ कुनै पनि मान्छे पसिनाले नुहायो भने उसको इतिहास बदलिन्छ, तर कुनै मान्छे पानीले मात्रै नुहाउँछ भने त्यो मान्छेले कपडा मात्रै चेन्ज गर्छ, लुगा मात्रै परिवर्तन गर्छ। त्यसो भएको हुनाले हामी पानीले नुहाउने मान्छेहरू होइन, हामी पसिनाले नुहाउने मान्छेहरू, हामी कपडा मात्रै बदल्ने मान्छेहरू होइन, हामी इतिहास बदल्ने मान्छेहरू। त्यसो भएको हुनाले यो हलमा आउनुहुने 3 दिनदेखि यो मुन्दुमी महिमा सुन्नुहुने सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न म चाहन्छु र मेरो आफ्नो विषयवस्तुतिर प्रवेश गर्ने अनुमति म चाहन्छु। यहाँलाई सबैभन्दा पहिले हामीले मनाउँदै आएको साकेला संस्कृति, जो हामी उधौली र उभौली भनेर वर्षमा दुई पटक हर्ष उल्लासका साथ हामी मनाउँछौँ र तिनै साकेलाको विषयमा म सबैभन्दा पहिले मेरो आजको यो प्रस्तुति प्रस्तुत गर्ने यहाँसँग अनुमति म चाहन्छु। हामीले साकेलालाई उधौली र उभौली भनेर दुईटा अवसरमा भव्य र सभ्य रूपमा पूजा गर्दै आइरहेका छौँ। यसका अनेकौँ मिथक कथाहरू छन्। त्यो करिब एक दर्जनभन्दा बढी साकेला उत्पत्ति, सिली उत्पत्तिका मिथकहरू छन् र त्यो मिथकहरूमध्ये म केही चारवटा जति मिथक मात्रै यहाँसँग प्रस्तुत गर्ने म कोसिस गर्नेछु। हामीले सबैभन्दा पहिले उधौली किन भन्यौँ र उभौली किन भन्यो होला भन्ने विषय सबभन्दा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। आदिम समयमा हाम्रा पुर्खाहरूले अहिलेको जस्तो साल सम्वत घडीको विकास भएको थिएन। त्यो घडीको र साल सम्वतको विकास नहुँदाखेरि हाम्रा पुर्खाहरूले 6 महिनाको समयलाई उधौली र 6 महिनाको समयलाई उभौली भनेर यो समय मापन गरेका हाम्रा पुर्खाहरू हो। जब वैशाख महिना लाग्छ, चैत वैशाखको महिना लाग्छ, तब गुरुङ शेर्पाहरूले भेरीगोठ शिखरतिर लैजाने, शेर्पाहरूको चौरी गाईको गोठ अझै हिमालतिर लैजाने, माछाको हुल पनि समुद्रदेखि शिरतिर फर्किने, यसै बेला कारणकुरुङ चराहरू पनि बेसीबाट अथवा मधेसबाट हिमालतिर जाने गर्दछ। र यति बेला रोपिएको कारण चरा के अरे काँक्राको रोप्ने चलन छ र त्यति बेला त्यो रोपेको काँक्रा चाहिँ जसरी आकाशमा कारणकुरुङ चराहरू बाकुलो गरी उड्छ, त्यस्तै गरी काँक्रा पनि बाकुलो गरी फल्छ। त्यसो भएको हुनाले चाहिँ यसलाई यो समयलाई चाहिँ हाम्रा पुर्खाहरूले उभौली भने। उभौलीको यो समय मापनको कुरा हो। त्यसपछि ठ्याक्कै यति बेला उभौली गएको त्यो कारणकुरुङ चराहरू फेरि मङ्सिर लागेपछि उँधोतिर झर्छ, मधेसतिर झर्ने गर्दछ 6 महिनापछि। अनि माछाको हुल पनि खोलाको शिरदेखि समुद्रतिर झर्ने गर्दछ। हिमालदेखि शेर्पाहरूले चौरी गाईहरू अलिक तल शिखरसम्म झार्ने गर्दछ। अनि त्यहाँबाट फेरि भेरी गोठहरू गुरुङ शेर्पाहरूले तराईतिर झार्ने गर्दछ। र यसलाई चाहिँ त्यो समयलाई चाहिँ हाम्रा पुर्खाहरूले उधौली भनेर भने। यसरी ऋतुलाई चाहिँ दुई भागमा विभाजन गरे। मङ्सिर महिनामा उधौली लागिसकेपछि हाम्रा गाउँघरहरूमा खोङ्गा थाप्ने चलन छ, धुकुना थाप्ने चलन छ। किनभने त्यति बेला माछाहरू उधौली जाने गर्दछ र उधौली जाने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले उधौली पर्वको रूपमा अर्थात् उधौली चाडको रूपमा चाहिँ हामीले रोप्यौँ। जब काराङकुरुङ चराहरू आकाशमा हिमालदेखि तराईतिर झर्छ, त्यति बेला हाम्रा पुर्खाहरूले अब चाहिँ उधौलीको समय भएछ भनेर भन्छन्। र यसरी समयलाई दुईटा कालमा, दुईटा ऋतुमा हाम्रा पुर्खाहरूले विभाजन गरे। त्यस कारणले हामीले त्यो उधौली र उभौली भनेर अहिले भन्दै भन्दै आएका छौँ। र विशेष गरेर हामीले उभौलीमा जति सभ्य र भव्य रूपमा हामी साकेला नाचको सेलिब्रेसन गर्छौँ, उधौलीमा अलिक कम गर्छौँ। ठाउँ पछि विशेष गरेर हतुवा क्षेत्रमा चाहिँ उधौलीमा पनि भव्य र सभ्य रूपमा हुने गर्दछ। यो समय विभाजनको कारणले हामीले यसलाई उधौली र उभौली भन्यौँ। राईहरू बहुभाषी भएको हुनाले साकेलालाई अनेकौँ नामले चिनिन्छ। खालिङले भूमेखान मालुदेन भन्छन्, जुन मुखली, सोलुको मुखली भन्ने ठाउँमा अवस्थित छ। चामलिङहरूले बुङछर, धिरीनाम र छिरीनाम भनेर विशेष गरेर पूजा गर्छन्। थुलुङहरूले तोसी 10 पटकसम्म गरिन्थ्यो, अहिले तर 6 पटक तोसी गरिन्छ। अहिले उहाँहरूको चाहिँ मार्साखाम तोसी अहिले चलिरहेको छ। याम्फूहरूले चावा भनेर भन्छन्, मेवाङहरूले चारी, साङपाङहरूले नाग पूजा, भूमे पूजा, पुमाहरूले साकेनवा, तोस वा धिउलु भनेर भन्छन्। आठुपरे राईहरूले ओमाडङ विष्णु चाड भन्छन्। कुलुङहरूले धुले पूजा, तोस भूमे भन्छन्। कोहीहरूले साकेल भन्छन्। दुङमालीहरूले ढुकुर्से भनेर भन्छन्। त्यसै गरेर देवासहरूले रक्षा देवी, मुगालीहरूले बुढा, नाचिरिङहरूले तोसखाम भन्छन् भने बान्तावाले चाहिँ साकेवा, साकेनवा भनेर भन्छन्। अम्बुरेहरूले तोसी भनेर भन्छन्, ढङ्कुम पूजा गर्छन् उनीहरूले। र नेपाली खस भाषामा चाहिँ चण्डी भनेर हामी भन्छौँ। यी नामहरूले परिचित छ। तर हामी बहुभाषी राईहरू भएको हुनाले एउटा शब्दलाई चाहिँ, एउटा भाषालाई चाहिँ मानक बनाउँ भन्ने हिसाबले चाहिँ अहिले हामी साकेला यो विशेष गरेर चामलिङ समुदायमा चल्ने यो एउटा टोन हो, त्योलाई चाहिँ साकेलालाई चाहिँ विशेष गरेर संस्थागत गर्दै अहिले हामी साकेला साकेला भन्दै आइरहेका छौँ। र चण्डी चाहिँ हामी अहिले भन्न छोडिरहेका छौँ। चण्डी किन भनियो होला भन्ने तपाईँहरूलाई फेरि जिज्ञासा हुनसक्छ। यसको पनि मैले छोटो उत्तर तपाईँहरूलाई दिउँ। 1831मा नेपालको भौगोलिक एकीकरण भयो, आजभन्दा 250 वर्ष लगभग अगाडि। त्यति बेलासम्म हाम्रो राज्यहरू थियो, हामी विरासतमा थियौँ। त्यसैको अस्तित्वको स्वरूप अहिले यहाँ भएको माथिको साँगुरी गढी, विजयपुर गढी सबैभन्दा नजिकमा हामी यहाँ बसोबास गर्छौँ। हतुवा गढी, चौदण्डी गढी, थुप्रै गढीहरू किराँत प्रदेशमा छन्। र त्यो एकीकरणसँगै यहाँका भाषा, धर्म, संस्कार र संस्कृतिलाई पनि मास्ने काम भयो। त्यो सँगै हिन्दू धर्ममा चाहिँ शाक्त भन्ने एउटा धर्म छ, अर्थात् शाक्त भन्ने एउटा हिन्दू धर्मको एउटा ब्रान्च छ। त्यो शाक्त भन्नेले चाहिँ शक्तिको उपासना गर्छ। त्यति बेला विशेष गरेर यो नवमीको बेला वा दसैँको बेला चाहिँ शक्तिको उपासना गरिरहँदाखेरि चाहिँ नवमीमा गएर चाहिँ शक्तिपीठहरूमा बलि चढाइने गर्दछ। त्यति बेला त्यो शाक्त परिवारले मनाउने जुन खालको एउटा शक्तिको उपासना गराउने देवीको एउटा तामझाम हो, त्यस्तै तामझाम किराँतीहरूले पनि उधौली र उभौली गरेको देखिसकेपछिबाट तत्कालीन राज्यले हामीलाई यो तिमीहरूको उधौली पनि होइन, उभौली पनि होइन, यो चाहिँ चण्डी हो भनेर भनिन्छ। किनभने त्यो दसैँमा अर्थात् त्यो शक्तिको उपासना गर्दा चाहिँ चण्डी पाठ गरिन्छ। त्यो चण्डी पाठमा त्यहाँनिर चाहिँ देवीको उपासना हुन्छ। त्यसो भएको हुनाले तिमीहरूले पनि यो देवीकै उपासना हो भन्ने हिसाबले चाहिँ यो अबदेखि तिमीहरूले यसलाई चण्डी भन्नु भनेर चाहिँ जबरजस्ती नामाकरण गरिसकेपछिबाट चण्डी नामाकरण त्यसपछिबाट भयो। तर हामी जब सचेत भयौँ, जब हामी चेतनाको स्तर हाम्रो माथि उठ्यो। त्यसपछि हामीले चण्डी भन्ने शब्दलाई एभोइड गर्यौँ, निषेध गर्यौँ। यसमा विशेष गरेर सांस्कृतिक कलाकार सङ्घले यो अभियानलाई निकै लामो समयसम्म हामीले गर्यौँ र मलाई लाग्छ म त्यही संस्थाको एउटा अध्यक्ष भएको हिसाबले पनि यो संस्थाले धेरैवटा महत्त्वपूर्ण कामहरू गरेको मध्ये यो साकेलालाई राइट र चण्डीलाई इन्टु गरेर जुन खालको हामीहरू अभियान सचेतना हामीले फैलाएका थियौँ, आज त्यसैको कारणले हाम्रो मुखबाट चण्डी हटिसकेको छ र हामी साकेला भन्ने शब्दबाट आज हामी परिचित छौँ। अब यो सिली साकेलामा नाचिने महत्त्वपूर्ण कुरा चाहिँ सिली हो। सिली अभिनयात्मक नृत्य कला हो र यो सिलीको अर्थलाई हेर्दाखेरि सी भनेको तान्त्रिक आध्यात्मिक शक्ति र ली भनेको बाण। यसलाई आध्यात्मिक शक्ति, तान्त्रिक शक्ति बाणको रूपमा जब छोडिन्छ तब यो नाच्न सकिन्छ भन्ने यसको अर्थ लाग्दो रहेछ। र कतै कतै सिलीलाई लाख पनि भन्ने गरिन्छ, लाख भनेको नाच नै भन्ने अर्थ बुझिन्छ। त्यही भएको हुनाले साकेला सिलीमा नाच्दाखेरि चाहिँ गलिँदैन। त्यहाँ चाहिँ सुम्निमा पारुहाङको शक्तिले गर्दा गर्मी पनि हामीलाई हुँदैन र जति नाच्यो उति हामीलाई थकाइ लाग्दैन। त्यो सिली नाचिसकेपछि चाहिँ त्यो आध्यात्मिक शक्तिको बाण हामीसँग चाहिँ त्यो शक्ति चढ्छ, त्यो कारणले हामीले चाहिँ नाच्दा गलिँदैन भन्ने त्यो खालको एउटा फिलोसफी छ, भनाइ छ। कोही सिनेमामा हुनुहुन्छ यहाँ? हो हजुर, यस्तो भएको छ, गलिँदैन हो, गलिँदैन, गलिँदैन, यस्तो राम्रो कुरा। अब सिली कति बेला नाचिन्छ त भन्ने विषयमा म अलिकति यो विषयमा जानुभन्दा अगाडि यहाँसँग म सिली उत्पत्तिको कथाहरू सबभन्दा पहिले म केही वाचन गर्छु, त्यसपछिबाट म यता सिलीतिर फेरि आउनेछु। साकेला उत्पत्तिका करिब एक दर्जनभन्दा बढी कथाहरू छन्। त्यो कथाहरूमध्ये तपाईलाई म 4 देखि 5वटा कथा मात्रै समयले भ्याएसम्म म सुनाउन चाहन्छु। यसमा सबैभन्दा पहिले सुम्निमा पारुहाङको कथासँग जोडिन्छ, त्यसपछि अर्को तयामा खियामासँग जोडिन्छ छुट्टै, र रेछाकुले वा हेछाकुपा र वाहिलुमाको नागकन्याको विवाहसँग पनि यो जोडिन्छ। त्यसै गरेर हर्कबुङ मकबुङ सुनचरीसँग जोडिन्छ भने केही साकेलाहरू चाहिँ जेठान ज्वाइँको कथासँग पनि जोडिन्छ। विशेष गरेर भोजपुरको छोङ्खा साकेलाको कुरा गर्दा चाहिँ त्यहाँ जेठान र ज्वाइँसँग पनि कथाहरू जोडिन्छ, कुनै सुनचरीसँग जोडिन्छ। त्यसपछिबाट यो अनेक कथाहरू छन्, जसमध्ये म यहाँलाई आरम्भमा तयामा खियामाको एउटा मिथकबाट तपाईँहरूलाई म आरम्भ गर्नेछु। किराँती सृष्टिको इतिहासमा तयामा खियामा एउटा बडो हाम्रो लागि महत्त्वपूर्ण आध्यात्मिक पुर्खाहरू हुन्। उहाँहरूले विशेष गरेर किराँती सभ्यतालाई स्थापित गर्ने क्रममा धेरैवटा कामहरू गर्नुभयो, जसको कारणले यो अहिले किराँती सभ्यताको हाम्रो सम्पन्नता जुन देखिएको छ, यिनै पुर्खाको जगबाट हामी उभिएर अहिलेसम्म हामी आएका हौँ। तयामा खियामाको जब उनीहरू भाइ हेछाकुपासँग छुटे, हिजो पनि हामीले यसको कथा अलिकति गरेका थियौँ। भाइ हेछाकुपासँग उनीहरू छुटिसकेपछिबाट अनि दिदी र बहिनीले युचुबुङ र गुवाबुङ दुईटा फुलहरू रोपेर उनीहरू छुटे र भने कि दिदी बहिनी, तिमी बिरामी छौ कि सन्चो छौ भन्नको लागि तिमीले रोपेको फुल यदि ओइलाएन भने तिमी सन्चो छौ भनेर म बुझ्छु, यदि मैले रोपेको फुल ओइलायो भने म बिरामी छु भनेर सम्झिनु भनेर दिदी बहिनीहरूले तुवाचुङ डाँडामा त्यो फुल रोपेर दिदी लेकतिर र बेसीतिर झरेका थिए। त्यो झर्ने क्रममा कहिलेकाहीँ उनीहरू रैसाकुलेको जहाँ उनीहरूले एउटा कर्द बनकेरा र चिन्डो छोडेर उनीहरूले गाडेर छोडेका थिए, त्यो ठाउँमा पनि आएर कहिलेकाहीँ हेर्थे र भाइको अब त सबै हड्डी पनि मक्कियो होला, भाइ त अब हामी यो संसारमा पाउँदैनौँ होला भनेर उनीहरूले परिकल्पना गर्थ्यो। त्यसपछि दिदी र बहिनीले सँगै बस्दा सुकेको फुललाई हेर्न आउँथ्यो र सन्चो छ कि बिसन्चो छ भनेर चाहिँ फुलबाट चाहिँ उनीहरूले चिना हेर्ने काम गर्दथ्यो। अर्थात् त्यसलाई चाहिँ हामी ठ्याक्कै यारी भनेर भन्छौँ। यारी हेर्ने काम चाहिँ त्यसरी गर्दथ्यो। त्यसपछिबाट उनीहरूको लामो समयसम्म दिदीबहिनीको बिचमा त्यस्तो भयो। त्यसपछिबाट रैसाकुलेको विवाह वाइलुङमासँग वा नागेलुङसँग उनीहरू हुन भइसकेपछि त्यसपछिबाट अब मेरो दिदीहरू पनि थियो, दिदीहरू छ कि छैन होला भनेर उनीहरूले खोज्नको लागि भाले पठाउँछ र त्यो भाले जाँदाखेरि जति बेला त्यो दिदीबहिनीले छोडिदिएको चिनो कर्द हुन्छ एउटा, त्यो कर्द दिएर पठाइएको हुन्छ भालेलाई र त्यो भालेले कर्द बोकेर जान्छ। त्यसपछिबाट तयामा खियामालाई त हामी तुवाचुङ डाँडामा पो पाउन सकिन्छ भनेर उनीहरूले पत्ता लगाइसकेपछि त्यहाँनिर जान्छ र त्यो भालेले दिदीबहिनीलाई बोलाउँछ, बास्छ, यो कसको भाले आएर जिस्कायो भनेर दिदीबहिनीले भन्छ। अनि भालेलाई खेद्छ, भाले पर पर जान्छ, फेरि भाले नजिकै आउँछ, फेरि बास्छ, फेरि त्यसपछिबाट अनि कतिले भन्छ त्यो बासाइ चाहिँ कुकुरी कहाँ भन्दा चाहिँ खोक्चिली पा भनेको आवाजमा पनि भाले बास्यो भनेर भन्छ। एनिवे केही छैन, मिथक हो होइन। जे होस् भाले बास्यो र त्यो भालेलाई खेद्दै जाँदा उनीहरूले छोडिदिएको, उनीहरूले दिएको चिनो त्यो कर्द भालेले फालिदिएको हुन्छ। त्यो कर्द त ओहो हामीले हेचाको पाला पो छोडिदिएको हो त, कसरी यो कर्द यहाँ आयो भनेर त्यो कर्दमा फेरि टिप्नलाई दिदीबहिनी झम्टिन्छ। त्यो झम्टेर त्यो ठाउँमा पुर्याउँदा भालेले त्यो कर्द फेरि अर्को डाँडामा लगेर राखिदिन्छ। होइन यो भाले के हो, हाम्रो भाइको कर्दलाई त यसले त पर पर लान्छ त भनेर फेरि अर्को डिलमा जान्छ। फेरि त्यहाँ जाँदाखेरि त्यो कर्द अर्कै फेरि डिलमा पुर्याइदिन्छ। त्यसो गर्दै गर्दै अन्त्यमा त्यो भालेले एउटा घरको घरमा पुर्याउँछ। त्यहाँ घरमा पुग्दा भव्य रूपमा विवाह हुने तयारी हुन्छ र त्यो तयारी हुने क्रममा चाहिँ त्यसपछिबाट विवाहमा उनीहरू छक्क पर्छ। ओहो कसरी पो यो विवाहमा आइपुग्यो भन्दाखेरि दिदीहरू म बाँचेकै छु, मेरो विवाह हुँदैछ, त्यो भएर मैले भालेलाई निम्तो दिन पठाएको भनेर भन्छ। ल ठिक छ, राम्रो गर्यौ, ठिक गर्यौ, अब हामी पनि विवाहमा बस्छौँ भन्छौँ। तर उनीहरू त्यो विवाहमा जाँदाखेरि मयुर र हङ्ग्रायो धनेश चराको रूप लिएर गएको थियो भनेर भन्छ। उनीहरूसँग केही नभइसकेपछि अन्त्यमा उनीहरूले एउटा एउटा प्वाख उखेलेर माइतीलाई सान्चेप गर्यो र त्यही सान्चेपको थालनी आज हामी पनि गर्दैछौँ। त्यो परम्परालाई निरन्तरता दिनको लागि यहाँ आयोजक समितिले पनि त्यो सान्चेपको व्यवस्था मिलाउनु भयो र त्यो सान्चेपबाट तपाईँहरू कोही पनि त्यो अवसरबाट वञ्चित नहुनुहोस्। यतापट्टि त्यो सान्चेप चलिरहेछ, तपाईँले जति रुपियाँ गर्दा पनि हुन्छ, त्यहाँ हजारै गर्नुपर्छ, 5000 गर्नुपर्छ भन्ने होइन, 1 रुपियाँदेखि हामी जति रुपियाँ पनि गर्न हामी सक्छौँ।